किसान दाजुभाइ, अहिले गत वर्ष पुस 18 गते किसानहरूसँग हामीले एउटा समन्वय सहजीकरण गर्ने र किसानको बकाया हामीले जसरी पनि बुझाउने नेपाल सरकारको तर्फबाट मैले नै प्रतिबद्धता जाहेर गरेको थिएँ। र त्यति बेला किसानहरूको मागहरूमा बिउ भयो, मल लगायतका सहजीकरण गरिदिनुपर्ने ती मागहरूको थियो। र हामीले एउटा कार्यदल बनाउने भनेको थियौँ, त्यो कार्यदल बन्यो। त्यसले किसान प्रतिनिधि र उद्योगीको प्रतिनिधि राखेर मन्त्रालयको सहसचिवको संयोजकत्वमा काम गर्यो। त्यो प्रतिवेदन बुझाइसकेपछि त्यसका कैयौँ पाटाहरू कार्यान्वयनमा गइसकेका छन्। दोस्रो पक्ष जहाँ महत्त्वपूर्ण पक्ष हो, त्यो किसान दाजुभाइहरू यहाँ आउनुभएको छ, यो चिसो सडकमा बस्नुभएको छ, आफ्ना मागहरू त्यो पनि विशेष गरी आफूले पाउनुपर्ने आफ्नो श्रमको पसिना चाहिँ पाउनुपर्छ भनेर जसरी यहाँ बस्नुभएको छ।
सुनिन्छ परिवर्तनजी, सुनिन्छ अलिअलि? सुनिन्छ अलिअलि?
गत वर्ष 1 अरब 25 करोड लगभग थियो किसानले पाउनुपर्ने, त्यसलाई कार्यान्वयन गर्दै जाँदा अहिले 65 करोडमा त्यो झरेको थियो। र उहाँहरू आउँदा अहिले आजको मितिमा म किन आइन त हिजो अस्ति भन्दा हामी त्यसको कार्यान्वयनको पक्षमा लाग्यौँ र हरेक कानुनी प्रक्रियाहरू कता के के समन्वय गर्नुपर्छ, गृहसँग कहाँ गर्नुपर्छ, हामी अस्ति नै गृह मन्त्रालयमा गृहमन्त्रीको नेतृत्वमा माननीय सङ्घीय मामला मन्त्री, कृषि मन्त्री सहित बसेर अब चाहिँ किसानलाई भोग्यता नदिने कुनै पनि उद्योगीलाई छोड्नुहुन्न, कानुनी प्रक्रियामा लिनुपर्छ भनिसकेपछि आजको मितिमा श्रीराम सुगर मिलले 16 करोड 44 लाख 70 हजार किसानलाई दिइसकेको छ। भोलि हामीले के भनेका छौँ भने वाणिज्य बैङ्कलाई आग्रह गरेर शनिबार पनि भोलि त्यहाँ रौतहटको वाणिज्य बैङ्कलाई खुल्ला राखिदिने र किसानको जोखौता भोलि दिने। त्यहाँ अहिले उसले 35 करोड चाहिँ जम्मा गरिसकेको छ। अब महालक्ष्मी सुगर मिलको यहाँ पत्रकार मित्रहरूले 20 करोड लेख्नु भएको रहेछ, 20 लाख मात्रै हो, त्यो किसानहरूको खाता नभएर उहाँले भुक्तानी गर्न नसकेको कुरो हो। यदि त्योभन्दा दायाँ बायाँ छ भने उहाँलाई पनि कानुनी प्रक्रियाभित्र लिन्छौँ हामी।
सुन्नु न,
अर्को लुम्बिनी चिनी कारखानाको अलिकति प्रकृति भिन्दै थियो, अहिले हामीले गृहलाई लेखिसकेका छौँ, उहाँ पनि पोजिटिभ भएको छ र अहिले चाहिँ सूचना सञ्चारलाई ध्यान दिँदै उहाँको चाहिँ छिट्टै छिट्टै हामीले कानुनी दायराभित्र ल्याएर किसानको भोगौता उहाँको खातामा अब हामीले पाएको रिपोर्ट तथ्याङ्क अनुसार 8 करोड 41 हजार 41 लाख किसानलाई दिनुपर्ने भन्ने छ।
परिवर्तनजी, सुन्नु भएको छैन? सुन्नु न, यो किसानको चाहिँ भोलि वाणिज्य ब्याङ्क रौतहटका शाखाहरूको वाणिज्य ब्याङ्क पनि खुल्ला राख्ने। सबै हो कि सबै उद्योगीमात्रै हो? खालि नचलाउ न तँ।
अब हामीले बाहिर सुनेअनुसार जान्छौँ 10 करोड जति भन्ने आएको छ, त्यो जति छ त्यो भुक्तानी गराउने हाम्रो जिम्मेवारीभित्र पर्छ, हामी त्यो प्रक्रियामा गएका छौँ।
एउटै आउनु बाबुले।
अर्को अन्नपूर्ण र त्यसपछि हाम्रो त्यो इन्दिरा सुगर मिल, दुईटा सुगर मिलको लगभग 22 करोड छ। उसले पनि म 2-3 दिनभित्र आइतबारदेखि म भुक्तानी गर्न सुरु गर्छु भनेको छ। र हामीले गृहलाई जबसम्म भुक्तानी हुँदैन त्यो प्रक्रिया, कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। यदि त्यसले भुक्तानी गरेन भने फेरि हामी त्योभन्दा अगाडि कानुनी प्रक्रियामा जान्छौँ। मेरो यहाँ।
सँगै उहाँहरूलाई ऐक्यबद्धता, किसानहरूलाई नै ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको छु। किसानहरू यतिका दिनदेखि यो ठाउँमा यत्रो चिसोमा, यत्रो दुःख, यस्तो आफ्नो स्वास्थ्यमाथि चाहिँ ख्याल नगरिकन कतिजना बिरामी पनि परिसक्नु भएको छ र यस्तो अवस्थामा हुनुहुन्छ कि आज राज्यले यो आज हामी समाजवाद उन्मुख राज्य भनिरहेका छौँ। राज्यले किसानलाई, कृषिका जनतालाई, कृषि कृषकहरूलाई अब यो उत्पादन, वितरण चाहिँ यो उसको लागि चाहिँ यो बिक्री वितरणको लागि कृषिको राज्यले सेवा र टेवा किसानलाई दिनुपर्छ। छली छली हिँडेका छन्, कता लुकी लुकी हिँडेका छन्। अब यो नेपालमा यत्रो चाहिँ अहिलेको सूचनाको चाहिँ अवस्थामा सरकारको यत्रो ठुलो संयन्त्र हुँदा हुँदै पनि अब उनीहरू लुक्न सक्ने चाहिँ छल्न सक्ने चाहिँ कुनै अवस्था हुन नहुने हो। र उनीहरूलाई चाहिँ सरकारले तुरुन्त ल्याएर उनीहरूबाट किसानको चाहिँ उखु आज 3 वर्षदेखि जो उहाँहरूले चाहिँ पाउनु भएको छैन, किसानको दुःख कति हुन्छ, किसानको कष्ट कति हुन्छ, उत्पादन गर्नलाई कति जीवन मेहनत गर्नुपर्छ, आज त्यो सबै चाहिँ पानीमा गयो। अहिलेसम्म उहाँहरूले आफ्नो मेहनतको पसिनाको अहिलेसम्म मूल्य पाउनु भएको छैन। यसको लागि राज्यले
हलो र उखु लिएर ल दाइ पनि आउनुभयो, राम्रो दाइ।
पछाडि।
को लागि तयार भएर आउनुभयो र बसेर छलफल गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। त्यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता माननीय रामचन्द्र पौडेलजी पनि आउनुभयो। माननीय रामहरि माननीय रामहरि खतिवडाजी, माननीय नागरिक अभियान लगायत चाहिँ हाम्रा संविधान सभा सदस्य माननीय हरि उप्रेतीजी, उहाँ साक्षात्कर्ता मध्ये पनि एक हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ।
मन्त्रीजीहरूलाई अहिले यहाँ दुईजना मन्त्री, उही गाउँका पनि किसान मन्त्री पनि आउनुभयो, भूतपूर्व किसान।
वरिष्ठ चाहिँ आउनु भएको छ, मान्यजी आउनुभएको छ र किसान साथीहरूको माग र समस्याको लागि यहाँ चाहिँ समर्थन गर्नको लागि 43 जिल्लाको जम्मा पुगिसकेको नेपाल नागरिक अभियानको राष्ट्रिय
किसानलाई चाहिँ अब चाहिँ बोर्डरमा दुःख दिने काम नगर्नुहोस्। म यति पनि भन्छु कि सुरक्षा निकायको साथीहरू पनि हुनुहुन्छ र दिगोबन्दी भइसक्नु भएको उप प्रधानमन्त्री पनि यहाँ हुनुहुन्छ।
उठाउन जान्थ्यो त्यतिखेर हाम्रो पैसा देऊ भनेर किसानहरू रुँदै कराउँदै गाडीको चक्कामा समेत रोप्न तयार हुन्थ्यो। त्यो अवस्थामा पनि विभिन्न चरणमा सम्झौता भएको छ। किनभने किसानहरू र आज पनि अहिले पनि किसानहरू अब बिरामी पर्ने, चिसो बढे अनुसार किसानहरू बिरामी परिरहेको अवस्था छ, बिरामी हुन मेलो लागिसकेको छ। त्यो अवस्थामा हामी सामु अहिले सम्बन्धित मन्त्रालय र सरकारका उद्योगमन्त्रीज्यू हाम्रो सडकमै उपस्थित।